यहाँ अलिकति यातायात सुविधा छ, पहाडतिर छैन होइन। यो चाहिँ मैले पहाडमा एउटा म राख्छु, जम्मा चारवटा चाहिँ मेरो भाइ बहिनीहरू बच्चा बच्चाले सिकोस् भनेर होइन।
हजुर
जम्मा चारवटा बुक चाहिँ पहाड तेह्रथुम पठाउन आँटेको।
हजुर हजुर। ए तेर्सुङ
धेरै त सकिँदैन, एउटा किताब भए पनि अब किनेर सहयोग गरिएको छ। तपाईँहरूले पनि सहयोग गर्नुहोला होइन। तपाईँहरूको सहर बजारमा पनि उहाँहरू अवश्य पनि आउनुहुनेछ।
सबैभन्दा मेन कुरो जेठा बाजे भन्ने हो। त्यही जिब्रो पल्टेन भने मात्रै जाँठा भन्छ। त्यो के अरे मलाई चाहिँ जेठा भन्ने है फेरि त्यहाँ।
ए ल ल ल ल साथीहरूले सुन्नुभयो नि, जेठा बाजे भन्नु नि फेरि।
खालि यार, अरे जसले पनि हग्ने पाद्ने यार जाँठै मात्रै भन्छ मलाई, के भएको यार?
ए
होइन मैले हेपेको हो।
खोइ हेपेको होइन होला हौ दाजु म।
अहिले होसको दबाई खाएर कुरा गरेँ नि फेरि।
हस् हस् हुन्छ, धन्यवाद।
केटाहरू।
ल
भेना र मैले चाहिँ महावीर पुनको जीवनीको आत्मकथा हामीले किनिसकेका छौँ होइन। भेना र मैले चाहिँ पत्रीबाट चाहिँ दुईजना।
गर्छु। यो पुस्तक किन्दाखेरि हाम्रो आँखा, हाम्रो चेत
साथीहरू, अहिले चाहिँ हाम्रो पथरी संसदीय नगरपालिकामा चाहिँ पथरी बजारमा चाहिँ महावीर पुन आएको छ अरे, यहाँ खबर आएको थियो। त्यो कारणले म चाहिँ यहाँनिर भिडियो बनाउनको लागि जाँदैछु भन्नाले पनि अब बुक किन्नको लागि महावीर पुनको चाहिँ म एउटा किताब किन्नु पऱ्यो भनेर म चाहिँ जान लागिरहेको छु साथीहरू। अहिले चाहिँ म ठ्याक्कै यो अहिले भूपू सैनिक स्कुलमा चाहिँ आइसकेको छु साथीहरू होइन। हेर्नुहोस्, तपाईँले देख्न सक्नुहुन्छ यो चाहिँ भूपू सैनिक बोर्डिङ अङ्ग्रेजी स्कुल हो होइन। अनि यहाँ चाहिँ एकदमै राम्रो पछाडि चाहिँ तपाईँले देख्न सक्नुहुन्छ यो शिरीषको फुल चाहिँ फुलिरहेको छ हेर्नुहोस्। म चाहिँ अब यो समय चाहिँ महावीर पुनलाई भेट्नको लागि जाँदैछु है साथीहरू। ल हेर्दै गर्नुहोस् है त, म उहाँको चाहिँ एउटा बुक चाहिँ किन्नु पऱ्यो साथीहरू होइन। अब के गर्नु होइन, अब के गर्न नसके पनि महावीर पुनको एउटा बुक किनेर चाहिँ महावीर पुनलाई चाहिँ सहयोग गर्नु पऱ्यो है त साथीहरू। साथीहरू, यो तपाईँहरूले देख्न सक्नुहुन्छ महावीर पुन चाहिँ हाम्रो पथरी संसदीय नगरपालिकाको यो बजार क्षेत्रमा चाहिँ आइसकेको छ। अनि यहाँ चाहिँ पुस्तक यहाँ चाहिँ बेचबिखन गरिराख्नु भएको छ उहाँले चाहिँ। अनि म पनि एउटा पुस्तक चाहिँ लिनु पऱ्यो भनेर यहाँ चाहिँ तयारी अवस्थामा छु साथीहरू होइन। यस्तै छ साथीहरू, हामी चाहिँ
उहाँले गरेका जीवनमा गरेका धेरैवटा
अवस्थामा रहेको कृषि औजार कारखानालाई चाहिँ पूर्ण सञ्चालनमा ल्याइसक्नु भएको छ। अनि तपाईँहरूले लिएर भए पनि मलाई साथ सपोर्ट गर्नु होला, मेरो विनम्र अनुरोध छ तपाईँहरूलाई।
साथ सहयोग गरिदिनु म हृदयबाट नै हार्दिक अनुरोध गर्छु र पुस्तक किनिदिने सम्पूर्ण साथीहरूलाई पनि म हार्दिक अनुरोध गर्छु।
तपाईँहरू सम्पूर्ण आउनु एउटा एउटा पुस्तक
आउनुहोस् आउनुहोस् आउनुहोस्। डाक्टर महावीर पुनद्वारा लिखित पुस्तक सम्झना सपना र अविरल साथ दिन म सबैलाई हार्दिक अनुरोध गर्छु। पथरी संसदीय नगरपालिकामा डाक्टर महावीर पुनको वैज्ञानिक डाक्टर अनुरोध गर्छु। यो पुस्तक किन्दाखेरि हाम्रो आँखा, हाम्रो चेत असाध्यै खुल्नेछ। यो पुस्तकमा धेरै कुराहरू समेटिएको छ। यो पुस्तकमा विशेष गरेर उहाँले पालन गरेको आविष्कार केन्द्र जो देश विकास गर्नका लागि सबैभन्दा पहिलो खुड्किलो भनेको अथवा निकै ठुलो
पैसा मात्रै त घरै राखिरहेछ। ए यो मान्छेले किताब किन्नुपर्छ।
साथीहरू, मैले चाहिँ एउटा महावीर पुनलाई धेरै त सकिँदैन, एउटा किताब भए पनि अब किनेर सहयोग गरिएको छ। तपाईँहरूले पनि सहयोग गर्नुहोला होइन। तपाईँहरूको सहर बजारमा पनि उहाँहरू अवश्य पनि आउनुहुनेछ। म चाहिँ यहाँनिर अहिले महावीर पुनको यो पुस्तक बेचिराखेको ठाउँमा चाहिँ म आइराखेको छु साथीहरू हेर्नुहोस्।
यो महान अभियानमा यहाँको साथ सहयोगको अत्यन्तै जरुरी छ।
यहाँ आएको बेला
आउनुहोस् आउनुहोस् आउनुहोस्।
पुन आउनुभएको छ हाम्रो सहरमा। एउटा पुस्तक मैले चाहिँ किनेको दाजु होइन, अब हाम्रो जेठा बाजेले पनि किन्नुहुन्छ अहिले भरे साथी हो होइन।
जेठा बाजेले त अघि के अरे भेट गरेर हात अँगालो मारिसकेको मैले।
ए लु त्यसो म पो ढिलो भएछु त हौ।
आउनुहोस् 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 सम्पूर्ण पत्रीवासीहरू,
ठेट, हाम्रो जेठा बाजेले अघि भेटिसक्नु
अघि मैले
आउनुहोस् आउनुहोस् आउनुहोस्।
भएको रहेछ।
परिचय गरिसकेको जेठा बाजे हुँ भनेर।
हाम्रो सुन्दर नगरी पत्री संसरी नगरपालिकाको
जेठा बाजेले त सबैभन्दा सुरुमा
जाठा बाजे होइन नि फेरि जेठा बाजे भनेर।
बाँके मोडमा महान वैज्ञानिक अथवा वैज्ञानिक डाक्टर महावीर पुनको गरिमामय उपस्थित
जाठा बाजे चाहिँ नभन्नु होइन कि के भन्नुहुन्छ है, तपाईँहरू आफै विचार गरेर भन्नुहोस् उहाँलाई।
जेठा बाजे भन्ने, जेठा बाजे
छ। उहाँलाई स्वागत सम्मान गर्दै उहाँद्वारा
अब जेठा बाजे भन्नुहुन्छ कि उहाँलाई जाठा बाजे भन्नुहुन्छ, तपाईँहरूको विचारले भन्नुहोस् उहाँलाई
सम्झना
होइन, सबैभन्दा मेन कुरो जेठा बाजे भन्ने हो।
होइन।
किनेर लामो समयदेखि बन्द रहेको
त्यही जिब्रो पल्टेन भने मात्रै जाठा भन्छ। त्यो के अरे मलाई चाहिँ जेठा भन्ने है फेरि त्यहाँ खालि यार।
ए ल ल ल ल साथीहरू सुन्नुभयो नि, जेठा बाजे भन्नु नि फेरि।
अरे जसले पनि हग्ने पाद्ने यार जाठै मात्रै भन्छ मलाई, के भएको यार?
ए
होइन मैले हेरेको हो।
ओइ हेपेको होइन होला हौ दाजु म।
हाल्यो होसको दबाई खाएर कुरा गरेर नि फेरि
हस् हस्
हृदयदेखि नै हार्दिक
बेगारो।
हुन्छ, धन्यवाद ल दाजु।
आभार व्यक्त गर्न चाहन्छु।
हस् हस्।
र यो हाम्रो देश निर्माण गर्नको लागि अथवा कुनै पनि राष्ट्र निर्माण गर्नको लागि इनोभेसन, इन्भेन्सन र रिसर्चमा निकै ठुलो धनराशि खर्च गर्नुपर्ने देखिन्छ। जुन हाम्रो देश नेपाल यही रिसर्च, इनोभेसन र इन्भेन्सनमा खर्च गर्न चुकिरहेको छ र यो चुकेको कारणले गर्दा देश विकास हुन सकिरहेको छैन। र यो महान अभियानमा यहाँहरूको साथ सहयोग हामीलाई अत्यन्तै ठुलो आवश्यक छ। र कम्तीमा एउटा पुस्तक किनेर साथ सहयोग गरिदिन म सम्पूर्ण प्रतिभासीहरूलाई हार्दिक अपिल गर्दछु। र पुस्तक खरिद गरिदिनु हुने साथीहरू तथा आमा बुवा दिदीबहिनीहरूलाई हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र त्यो बन्द रहेको कृषि औजार कारखाना सञ्चालन गर्ने अठोट लिनुभएको छ, दृष्टिकोण लिनुभएको छ, सोच लिनुभएको छ, सङ्कल्प लिनुभएको छ। उहाँलाई हामीले जिताउनका लागि यो पुस्तक किनेर साथ र सहयोग गरिदिनु म सम्पूर्ण पत्रीवासीहरूलाई हार्दिक अनुरोध गर्छु। यहाँहरूलाई म एउटा छोटो यो पुस्तकमा लेखेको इन्टरनेट सञ्चालन गरे पछाडि बेलायतको संसदमा अथवा बेलायतको संसद हाउसमा कम्तीमा यो
भेना र मैले चाहिँ महावीर पुनको जीवनीको आत्मकथा हामीले किनिसकेका छौँ होइन।
साझा अभियान हो
भेना र मैले चाहिँ पत्रीबाट चाहिँ दुईजनाले चाहिँ हामीले गऱ्यौँ होइन। अरूले पनि थुप्रैले गर्नुभयो, तर हामीले पनि गरेका
भन्ने सोच राखौँ र
सफारीवाले
छौँ।
महान अभियानमा
बाँकी छ अझै,
सफारीवालहरूले धेरै बाँकी छ।
होस्टे भैँसीहरू
हामीले चाहिँ महावीर पुनलाई यति भए पनि सपोर्ट गर्न सक्यौँ साथी हो होइन।
हामीले एउटा पुस्तक खरिद गरिदिउँ र पुस्तक खरिद गरिदिउँ
तपाईँहरूले पनि गर्नु होला यसरी नै सपोर्ट।
एक हप्तापछि फेरि आउनुहुन्छ अरे भन्नु सुनेको थिएँ।
भने र यो लामो समयदेखि बन्द रहेको कृषि औजार कारखाना
एक हप्ता पछाडि चाहिँ पत्रीमा फेरि पनि आउनु हुने रहेछ। आजको दिनदेखि ठ्याक्कै 7 दिन पछाडि फेरि पनि यस पत्रीको बजारमा चाहिँ आउनु हुने रहेछ।
आउँछ। सञ्चालनमा आए पछाडि कृषक दाजुभाइ तथा दिदीबहिनीहरूले साथ हुन्छ, सहयोग हुन्छ र देशको उत्पादन बढ्छ।
तपाईँहरू पनि तयारीको साथमा आउनु होला होइन। महावीर पुनको चाहिँ अब यो के भन्छ पुस्तक किन्नलाई होइन, सम्झना सपना र अविरल यात्रा लेखेको छ होइन।
र यहाँहरूलाई म के जानकारी गराउँछु भने 81 मुलुकहरूले आफ्नो कुल बजेटको 5% बजेट इनोभेसन, इन्भेन्सन र रिसर्चमा
यो चाहिँ तपाईँहरूले किन्नको लागि आउनु होला साथीहरू है त। भेना कस्तो लागिरहेछ? खुसी लागिरहेछ नि?
मलाई एकदम खुसी लागिरहेछ।
खुसी लागिरहेछ नि?
0% 0.01% कुल बजेटको खर्च गरिरहेछ। त्यो भएर बन्द रहेको ठुलो कृषि औजार कारखाना यहाँ लगाइसकेको छ र धेरै कुराहरू काम नदिने छन् र यो काम दिने अवस्थामा पुर्याउनका लागि र किसानहरूलाई साथ र सहयोग गर्नका लागि हामीले उहाँको सोच, अभियान, अठोट, दृष्टिकोण, सङ्कल्पलाई आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक हार्दिक अपिल गर्छु र पुस्तक किनेर साथ र सहयोग गरिदिने सम्पूर्ण प्रतिवासीहरूलाई हृदयदेखि नै नमन गर्न चाहन्छु।
अहिले चाहिँ म चाहिँ अब यहाँ महावीर पुनको चाहिँ किताब किनिसकेको छु होइन। अब म पनि अब यहाँबाट चाहिँ अब छुटेर आफ्नो घरतर्फ म फेरि पनि म जाने नै छु साथीहरू होइन। तपाईँहरूले यो भिडियोलाई हेर्नुभएको लागि विशेष गरी तपाईँलाई धेरै धेरै धन्यवाद। अनि यो मैले एकदमै दुःख गरेर भिडियो बनाएको छु।
आभार व्यक्त
तपाईँहरूले पनि लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला, ताकि मैले आउँदो दिनहरूमा फेरि पनि मैले तपाईँहरूको माझमा यस्तै यस्तै भिडियोहरू चाहिँ फेरि पनि प्रस्तुत गर्न सकौँ भनेर है त साथीहरू।
अपेक्षा यो पुस्तक पढ्दाखेरि हामीले धेरै कुरा सिक्ने अवसर मिल्छ। यो हामीले विभिन्न पुस्तकहरू पढ्दाखेरि काल्पनिक पुस्तकहरू हामी बढी पढेको पाइन्छ, काल्पनिक इतिहासहरू हामीले पढ्न पाइन्छ। तर यो पुस्तकमा भने जीवनमा घटेको घटना, आफ्नो अनुभवको कुराहरू मजाले फिल गरेर पढ्न पाइन्छ।
लो सन्तोष सर किन्नुपर्छ है एउटा ए ल ल ल धन्यवाद तपाईँलाई एकदमै धेरै।
र यो उहाँले यो राष्ट्र उहाँले आफ्नो जीवनलाई नै आहुति दिइसक्नु भएको छ। उहाँले 40-50 वर्ष नै यो राष्ट्र निर्माणमा उहाँले खर्चिसक्नु भएको छ। उहाँले अमेरिका जस्तो देशलाई पनि छोडेर उहाँले राष्ट्रमा केही गर्नुपर्छ भनेर अमेरिकाबाट नेपाल फर्केर आउनुभएको छ। तपाईँ हामी सबैलाई थाहा छ, अमेरिका, अस्ट्रेलिया, क्यानाडा अथवा युरोप पनि यी हाम्रा ड्रिम कन्ट्री भएका छन्, सपनाका देशहरू भएका छन्। तर उहाँले नेपाललाई नै सपनाको देश बनाउने जुन अठोट लिनुभएको छ, सोच लिनुभएको छ, दृष्टिकोण लिनुभएको छ, सङ्कल्प लिनुभएको छ, यो निकै महान छ।
हाम्रो यता ट्राफिक सरले पनि महावीर पुनलाई चाहिँ सपोर्ट गर्नका लागि चाहिँ उहाँ आइसक्नु भएको छ है।
यो महान अभियानमा यहाँहरू सबैले साथ र सहयोग गरिदिनुहुन्छ भन्ने हामीले विश्वास गरेका छौँ। तपाईँ हामी सबैलाई थाहा छ।
ल यहाँ हेर्नुहोस् न साथीहरू, हाम्रो यहाँ पथरी सञ्चालन नगरपालिकाको यहाँ ट्राफिक प्रहरी सरले चाहिँ एकदमै धेरै पुस्तकहरू चाहिँ किनिराख्नु भएको छ। उहाँले चाहिँ लगभग लगभग 5-6 वटा पुस्तकहरू चाहिँ किन्नु भएको छ। अनि उहाँहरूले चाहिँ उहाँ सम्मान गरेर चाहिँ उहाँको साइन लिएर चाहिँ होइन, यता हाम्रो महावीर पुन सरको चाहिँ साइन लिएर चाहिँ उहाँले लाने भनेर उहाँले भनिराख्नु भएको छ साथीहरू होइन। यो अगाडि देखिराख्नु भएको छ यो पाँचवटा पुस्तक हो, यो चाहिँ उहाँले किन्नु भएको। उहाँले चाहिँ तेह्रथुम जिल्ला आफ्नो पहाडमा चाहिँ आफ्नो आफन्तहरूलाई चाहिँ गिफ्ट दिने भनेर चाहिँ उहाँहरूले किन्नुभएको रहेछ साथीहरू होइन। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ एकदमै धेरै उहाँहरूले महावीर पुन सरलाई चाहिँ सपोर्ट गर्नुभएको लागि साँच्चै नै हामी पनि एकदमै उहाँलाई धन्यवाद दिन चाहन्छौँ। उहाँले चाहिँ एकदमै अनि यो अतुलनीय काम चाहिँ उहाँले गर्नुभएको छ। यो हाम्रो वीरगन्जको कृषि औजार कारखाना सञ्चालन गर्नको लागि हाम्रो महावीर पुन सरको जुन अनि यो भिजन योजना छ, उहाँलाई त्यसको लागि उहाँले सपोर्ट गर्नुभएका लागि विशेष गरी उहाँलाई धन्यवाद। उहाँ यस्तै यस्तै ट्राफिक प्रहरीज्यूहरू पनि अनि यसरी सहयोग गर्नुभएको लागि होइन एकदमै खुसी लागेको छ हामी सबैजनालाई। तपाईँहरूले पनि तपाईँहरूको गाउँ सहरमा उहाँ महावीर पुन आउँदाखेरि चाहिँ तपाईँहरूले किन्नु होला है त।
गाउँमा पनि पठाइदिनु एउटा।
जे होस् तपाईँ एकदमै होइन सपोर्ट गर्नुभएको छ महावीर पुनलाई होइन।
यस्तो भयो। अब यहाँ अलिकति यातायात सुविधा छ, पहाडतिर छैन होइन। यो चाहिँ मैले पहाडमा एउटा म राख्छु, जम्मा चारवटा चाहिँ मेरो भाइ बहिनीहरू बच्चा सिकोस् भनेर है।
ए हजुर
जम्मा चारवटा पुग्छ पहाड तेह्रथुम पठाउन आँटेको।
हजुर हजुर। ए तेह्रथुम हो हजुरको चाहिँ पहाड?
हो पहाड।
ए हुन्छ, धेरै धेरै धन्यवाद तपाईँलाई है एकदम। हुन्छ हस् हस्
साइन गराउनु।
आउनुहोस्, आउनुहोस्, आउनुहोस्।
यहाँ
सम्झना, सपना र अभियान यात्रा जुन उहाँले लामो समयदेखि बन्द
सर खोइ मलाई एउटा
ल हाम्रो यता सरले पनि लिन आँट्नु भएको छ।
रहेको बृहत कारखाना, औजार कारखाना सञ्चालन गर्ने सोच, अठोट, हिम्मत
साइन गराउनु।
साइन गराउनु उता जानु न,
लिनुभएको छ। यो महान अभियानमा साथ सहयोग गरिदिन म सम्पूर्ण पथरीवासीहरूलाई हार्दिक हार्दिक आग्रह गर्न चाहन्छु।
होइन मेरो राम्रो छैन कि
फोटो खिचाइदिनु फोटै।
उतैबाट फोटो पनि।
सो फाइनली गाइज, अहिले चाहिँ म महावीर पुनलाई भेटिवरी चाहिँ म चाहिँ आफ्नो घरतर्फ आइसकेको छु साथीहरू होइन। यहाँ तपाईँले देख्न सक्नुहुन्छ मेरो घरमा चाहिँ म आइसकेको छु। अनि मैले चाहिँ एउटा मात्रै पुस्तक किनेर सहयोग गर्न सकेँ साथीहरू होइन। यस्तै छ मेरो भ्लग, सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुभएको लागि तपाईँहरूलाई एकदमै विशेष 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 गरी धन्यवाद भन्न चाहन्छु। मेरो हृदयको अन्तस्करणबाट नै तपाईँलाई धन्यवाद भन्न चाहन्छु। हुन्छ,